साथी हो, कति साथीले मलाई सोध्नु भएको थियो कि के दुबई, कतार, साउदी या नेपाल बाहेक दोस्रो देशबाट पनि युरोपेली देशहरूमा जान सकिन्छ भनेर। पक्कै पनि मित्रहरू, यदि तपाईँ जान चाहनुहुन्छ भने धेरै सजिलै जान सक्नुहुनेछ नेपाल बाहेक दोस्रो देशबाट पनि युरोपेली देशहरूमा। तर तपाईसँग आवश्यक डकुमेन्ट हुनु भने जरुरी हुने गर्दछ। साथी हो, खास गरी नेपालभन्दा बाहिरका देशहरूबाट युरोपेली देशहरूमा जान सजिलै मिल्ने र धेरै जाने भिसा भनेको सेन्जेन भिसा हो। सेन्जेन भिसाको बारेमा केही जानकारी योभन्दा पहिलोको भिडियोमा बताएको छु। अहिलेसम्म हेर्नु भएको छैन भने तपाईँ अहिले हेरिरहनु भएको भिडियोको अन्तिममा आउने भिडियोबाट पनि हेर्न सक्नुहुनेछ। हुन सक्छ कोही साथीहरू नेसनल भिसामा वर्क पर्मिट लिएर पनि जानुभएको छ होला, तर वर्क पर्मिट लिन र नेसनल भिसा लिनको लागि त्यति सजिलो छैन जति सेन्जेन भिसा लिन सजिलो छ। खास गरी युरोपका केही देशहरू जसले भिसा प्रक्रिया धेरै सजिलो र त्यहाँ गएर काम पाइसकेपछि सजिलै नेसनल भिसा दिने भएकाले पनि धेरै साथीहरू नेपालभन्दा दोस्रो देशबाट सेङ्गेन भिसामा युरोपका धेरै देशहरूमा जाने गर्दछन्। त आउनुहोस् जानिराखौँ कसरी र के के डकुमेन्ट चाहिन्छ त नेपाल बाहेक दोस्रो देश अर्थात् दुबई, साउदी, कतारबाट युरोपेली देशहरूमा जान। कुरा गरौँ कसरी जाने। तपाईँ जुन देशमा हुनुहुन्छ पक्कै पनि त्यो देशमा तपाईँ जाने देशको एम्बेसी हुनु चाहिँ जरुरी हुने गर्दछ। तपाईले भिसा एप्लाई गर्नको लागि दुईवटा माध्यमहरू हुने गर्दछ। एउटा तपाईँ सिधै जान चाहेको देशको एम्बेसीमा गएर भिसा एप्लाई गर्न सक्नुहुनेछ भने अर्को तपाईँ बसेको नजिक यस्ता धेरै ट्राभल एजेन्टहरू पाउनुहुनेछ जसले तपाईलाई सजिलै युरोपका विभिन्न देशहरूमा पठाउन सक्छन्। साथी हो, के हुन्छ त प्रक्रिया र डकुमेन्ट? साथी हो, तपाईँ नेपालभन्दा बाहिरबाट खास गरी दुबई, साउदी, कतारबाट युरोपेली देशहरूमा जानुहुन्छ भने तपाईलाई यी डकुमेन्ट आवश्यक पर्ने गर्दछ। एप्लिकेसन फर्म, तपाईँ जुन देश जाँदै हुनुहुन्छ त्यही देशको एम्बेसीको वेबसाइटमा पाउनुहुनेछ यो फर्म। त्यहाँ तपाईले तपाईको बारेमा पुरा विवरण भर्नुपर्ने हुन्छ। यसरी भरेको फर्मको साथमा तपाईले आफ्नो passport, 2 copy photo, proof of residency permit, proof of accommodation, cover letter, proof of financier, sponsor letter र युरोप ट्राभल इन्सुरेन्स डकुमेन्ट साथमा राख्नुपर्ने हुन्छ। जस्तो कि प्रुफ अफ रेसिडेन्सी पर्मिट भन्नाले तपाईँ जुन देशमा हुनुहुन्छ त्यो देशको भिसा कपी भन्ने जनाउँछ। त्यसैगरी कभर लेटरमा तपाईँ के को लागि, किन, कति समयको लागि त्यो देश जाँदै हुनुहुन्छ त्यसको बारेमा विवरण पुर्याउनु पर्ने हुन्छ। त्यसैगरी प्रुफ अफ एकोमोडेसनमा तपाईँ युरोपको जुन देश जाँदै हुनुहुन्छ त्यो देशमा गएर तपाईँ कहाँ बस्नुहुन्छ, यदि होटलमा बस्नुहुन्छ भने होटल बुकिङ या फ्ल्याटमा बस्ने हो भने फ्ल्याटको बारेमा विवरण देखाउनु पर्ने हुन्छ। अनि प्रुफ अफ फाइनेन्सियर, यसमा तपाईले युरोपको त्यो देशमा गएर बस्न सक्ने क्षमता छ भन्ने प्रमाण देखाउनु पर्ने हुन्छ, जसको लागि तपाईले आफ्नो लास्ट 3 मन्थको ब्याङ्क स्टेटमेन्ट देखाउनु पर्ने हुन्छ। अनि स्पोन्सर लेटर, तपाई जुन देशमा जाँदै हुनुहुन्छ त्यो देशको एकजना मानिस या कुनै कम्पनीले स्पोन्सर गरे मात्र तपाई त्यहाँ जान सकिन्छ, जसको लागि तपाईलाई स्पोन्सर लेटर चाहिने गर्दछ, जुन तपाई ट्राभल एजेन्टबाट पनि पाउन सक्नुहुनेछ। र युरोप ट्राभल इन्सुरेन्स, तपाई युरोपको कुनै पनि देशमा जाँदै हुनुहुन्छ भने त्यो देश जानको लागि कम्तीमा पनि 30,000 युरो कभर हुने ट्राभल इन्सुरेन्स बनाउनु पर्ने हुन्छ, तब मात्र तपाई युरोपका देशहरूमा भिजिट गर्न सक्नुहुनेछ। साथी हो, खास गरी यी डकुमेन्ट चाहिने गर्दछ तपाईलाई युरोप जानको लागि। यदि तपाई यी पुरै डकुमेन्ट तयार गर्न सक्नुहुन्छ भने तपाई सिधै जुन देश जाने हो त्यो देशको एम्बेसीमा गएर भिसाको लागि एप्लाई गर्न सक्नुहुनेछ र यदि होइन भने कुनै एजेन्ट मार्फत आफ्नो काम बनाएर पनि तपाई युरोपका विभिन्न देशहरूमा जान सक्नुहुनेछ। साथीहरू, आजको छोटो मिठो भिडियो तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाहको अपेक्षा गरेको छु र यो भिडियोमा हुनुपर्ने कुरा र नभएको कुरा केही छ भने पक्कै पनि मलाई कमेन्ट गर्नुहोला र तपाईले जान्न चाहेको कुरा पनि कमेन्ट गर्नुहोला। म जति सक्दो छिटो तपाईको कमेन्टको आधारमा नयाँ भिडियो बनाएर लिएर आउनेछु भन्दै आजको यस भिडियोबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद, शुभ दिन।